नमस्ते साथीहरू, म महेन्द्र ढकाल मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको विषय छ सवारी चालकमा आउने चाँडो, छिटो, तुरुन्तै जस्ता शब्दहरू। खास गरी यो आउने हो, आउँछ मानिसहरूमा, प्राय गरी आउँछ। मानिसहरूमा आउने भएको कारणले गर्दाखेरि सवारी चालकमा नि आउने भयो। अब यसमा मैले अब व्याख्या गर्न खोजिरहेको छु। मैले अब किन हामीले किन गर्छौँ, किन के का लागि गर्छौँ भनेर गर्दछौँ। जस्तै अब हामीले के गर्छौँ, अहिले भइरहेको गर्दछौँ, गरिरहेका छौँ र गर्ने हो, हामीले के गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यति हामीले यिनै कुरालाई बुझेर जीवनमा प्रयोग गर्न सक्यौँ भने हामीले दुर्घटनाबाट बच्न सकिँदो रहेछ। यिनीहरूलाई छुट्याउनु पर्यो। अब हामीले गर्दछौँमा अब कति बेला अब गर्दछौँ त भनेमा के गर्छौँ त भन्दाखेरि समय अपुग भएर गर्छौँ। कुरो बुझ्नुभयो नि, समय अपुग मैले दुई दुईवटा ल्याएको छु, तिनी दुईवटामा अब गर्ने र गर्दछौँ भन्नेमा अब समय अपुग भएर गर्छौँ। समय अपुग भनेको कस्तो हो त भन्दाखेरि अब हामीले जस्तै अब 10 बजे पुग्नु छ, हो कि होइन, 10 बजे पुग्नु छ भने हामीले के गर्नु पर्यो त, 10 बजे पुग्नु छ, अब यता ढिला गरियो भने हामीले त्यही 10 बजे नै पुग्न कोसिस गर्छौँ कि हो। त्यो भएको कारणले मैले तपाईँहरूलाई बुझाउनु खोजेको हो। अब हामीले बुझ्न त तपाईँहरूले पनि बुझ्नुभएको छ, तर प्रयोगमा ल्याइएन कि हाम्रो जीवनमा सवारी साधन चलाउँदाखेरि प्रयोगमा ल्याउन सकिएन। त्यस कारणले हामीले अब के गर्छौँ, अब पहिला हामीले किन गर्दछौँ होइन, अब समय अपुग भएको बेला हामीले गर्छौँ। कुरो बुझ्नुभयो। अब हामीले समय अपुग भएको बेलामा कस्तो समय अपुग भयो त भन्दाखेरि जस्तै अब 9 बजे निस्किन्छु, 10 बजे अफिस पुग्नु छ वा त्यो समयमा कसैलाई पिकअप गर्नु छ वा केही गर्नु छ भने हामी त्यो समय नै ख्याल गर्दैनौँ। हामीले के गर्दा रहेछौँ त, किन गर्दछौँ त भन्दाखेरि पहिला मतलबै गर्दैनौँ। जस्तै अब 9 बजे निस्किनु छ भने पहिल्यै मतलब गरेर ठ्याक्क 9 बजे निस्केपछि पो त्यही समयमा पुगिन्छ। त्यही भएर हामीले अहिले यत्रो भनिरहेछ समयभन्दा पहिला निस्कनु, समयभन्दा पहिला निस्किनुहोस्, 10 मिनट 15 मिनट चाँडै निस्किनुहोस् भन्नको अर्थ त्यो रहेछ कि। किन त भन्दाखेरि हामीले के हुन्छ अब समयमा पहिला निस्किन्नमा हामीले समयलाई मतलब गर्दैनौँ। अब हामीले के किन गर्छौँ त भन्दाखेरि समयमा पुग्नको लागि गर्छौँ कि गर्दा रहेछौँ। अनि के गर्दछौँ त भन्दाखेरि हामीले त्यो समयमा पुग्न पर्यो, त्यो त्यही रफ्तारले त हामीले समयमा पुग्न सकिएन हो। त्यही भएर हामीले के गर्दछौँ, अब रफ्तार बढाउँछौँ। अब रफ्तार जब बढ्यो दुर्घटना, कुरो बुझ्नुभयो नि, नतिजा निस्कियो, रफ्तार बढ्ने बित्तिकै दुर्घटना, कुरो बुझ्नुभयो नि हो। अब अर्को आयो, कसैले अत्याइदियो, मतलब अब कसैले अत्याइदिन सक्छ। अब जस्तै कहीँ वेट गर्न लागेको मान्छे हुन्छ, वेट गर्न लागेको छिटो आइज न छिटो आइज भनिदिन सक्छ, हो कि होइन। अर्को आफूसँग बसिरहेको मान्छेले, बसिरहेको छ मान्छे अलि चाँडो जाऊँ न चाँडो जाऊँ भनिदिन सक्छ हो। त्यस्तो बेलामा हामीले के गर्छौँ त भन्दाखेरि, किन गर्दछौँ त भन्दाखेरि उसको कुरा सुनेर कि उसको कुरामा लागेर, हो कि होइन। हामीले हाम्रो कुरालाई सुन्नुपर्ने, उसको कुरालाई हामीले प्राथमिकता दियौँ। त्यही भएर त्यसमा पनि के गर्छौँ, अब चाँडो चाँडै भनिदिन्छौँ, अनि हामीले के गर्छौँ, रफ्तार बढाउँछौँ। कुरो बुझ्नुभयो नि हो। त्यो रफ्तार बढाउने बित्तिकै के हुने रहेछ नतिजा, दुर्घटनै निम्ति हो। हाम्रो खास गरी दुर्घटना भनेकै रफ्तार बढी नै भएको कारणले रहेछ मेरो अनुभवमा होइन। अब आयो, अब हामीले गर्ने के हो त्यसमा जाऊँ। अब गर्ने के रहेछ त भन्दाखेरि त्यही समयलाई अवधि मान्ने, कुरो बुझ्नुभयो नि। अब त्यही समयलाई अवधि मान्ने भनेको कस्तो हो त भन्दाखेरि जस्तै अब हामी 9 बजेदेखि 1 घन्टा हामीलाई सपोज 9 बजेबाट कुनै अफिसमा पुग्नु छ वा कुनै व्यक्तिलाई पिकअप गर्नु छ वा केही गर्नु छ भने हामीले समय अड्कल्नु पर्यो। जस्तै अब सधैँ 1 घन्टामा पुगिन्छ, हो कि होइन। 1 घन्टामा पुग्दा सधैँ 9 बजे निस्किन्छ भने 9 बजेभन्दा सकेसम्म हामी 8:45 बजेतिर निस्किने हो कि होइन। 9:30 8:30 बजे निस्किने पनि भयो, अझ सुरक्षित भइयो। अब 9 बजे निस्किने ठाउँमा यता हामीले बाइचान्स ढिलो भयो, कति ढिलो भयो त भन्दाखेरि 15 मिनट ढिलो भयो। अब हामी कति बजे निस्क्यौँ त भन्दा हामी 9:15 बजे निस्क्यौँ हो त। अब 9:15 बजे निस्किसकेपछि अब हामीले के गर्न भयो त भन्दाखेरि त्यो समयलाई त्यो के गर्न पर्यो, अब के गर्ने त किन गर्ने त भन्दाखेरि समयलाई जित्न सकिन्न भन्ने कुरो बुझ्नुभयो नि। अब समयलाई 9:15 बजे निस्किन्छौँ हामी, 9:15 बजे निस्किसकेपछि 15 मिनट हामीले जित्ने कोसिस गर्न भएन। किन भन्दाखेरि समय हामीले यति बुझ्न पर्यो कि समय एकदम बलियो छ।
त्यो समयलाई कुनै हालतले हामीले जित्न सकिन्न भन्ने उ गर्नु पर्यो। अब हामीले लिएर हिँड्दाखेरि पनि अब पेसेन्जर लिएर हिँड्यो, ओइ मलाई चाँडो पुर्याइदिए, मलाई चाँडो पुर्याइदिए। अब मेरो अनुभवमा गर्नुहुन्छ भने मैले त्यसरी हिँड्दाखेरि म अब पर्न खोजेँ, त्यस कारणले मैले बिस्तारै बिस्तारै बरु त्यो चाँडो गर भन्ने पेसेन्जरलाई नै झारिदिएँ। कुरो बुझ्नुभयो? मैले कमाइलाई हेरिनँ कि पेसेन्जरलाई झारिदिएँ, आफ्नो सुरक्षालाई हेरेँ। त्यही भएर कृपया अब तपाईँहरूले जसले भन्नुहुन्छ उहाँहरूले अब सवारी चालकलाई अत्याउनुहुन्छ, अत्याउने काम नै गर्न भएन। यो कुरो तपाईँहरूले अरूले पनि बुझ्नु होला। सवारी चालकलाई चाँडो हिँड, मलाई चाँडो पुर्याइदिए भन्न चाहिँ नभनिदिनु होला। किन त भन्दाखेरि त्यो चाँडो हुने बित्तिकै के हुने रहेछ, जब त चाँडो शब्द आयो, चाँडो हिँड भन्नुहुन्छ भने सवारी चालकले के गर्नु पर्यो त चाँडो पुर्याउनलाई? रफ्तार बढाउनु पर्यो, हो कि होइन? रफ्तार बढाउने बित्तिकै के हुने भयो त? दुर्घटना भयो कि हो। यस कारणले गर्दाखेरि हामीले पनि के भन्न पर्यो, हामी चल्छौँ, हामी बुझ्ने मान्छेले नि के गर्छौँ त भन्दाखेरि अब अलिकति चाँडो पुग्न पाए भन्छौँ। कुरो बुझ्नुभयो नि? हो, त्यही भएर हामीले यो चाँडो शब्दलाई हटाइहाल्नु पर्यो। चाहे तपाईँ सवारी साधनमा चढ्नुहुन्छ, जति सक्दो हामीले के गर्ने रहेछ, ढिलो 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 जाने, ढिलो भन्नाले समयमा पुग्ने, आरामले चलाउने। कुरो बुझ्नुभयो नि? अब समयलाई जित्न सकिँदैन, हो कि होइन? समयलाई जित्न सकिँदैन भन्ने हामीले के किन गर्ने त? समयलाई जित्न सकिन्न भन्ने सोच्ने। अनि के गर्ने, अब के गर्न पर्यो त हामीले सुरक्षित हुनको लागि के गर्न पर्यो त भन्दाखेरि अब रफ्तार कम गरिदिने के। जब कसैले अत्याउँछ रफ्तार, अब म आत्तिँदैछु भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यो भइरहेको रफ्तार पनि अलिकति कम गर्ने, दिमागलाई शान्त पार्ने। शान्त पारिसकेपछि के हुने भयो, अब सवारी चालक सार्वजनिक चालक सवारी चालक छ भने वा प्राइभेट सवारी चालक छ भने पनि उनीहरूले अताइरहेछ भने नातिनु सम्झाउन सक्नु पर्यो हामीले। कुरो बुझ्नु भने अब हामीले सम्झाउन कस्तो सक्नु पर्यो, मैले रफ्तार गरेँ भने मैले रफ्तार बढ्ने बित्तिकै गाडी चाँडो कुदाउनु पर्ने हुन्छ। चाँडो कुदाउनु पर्दाखेरि के हुने भयो त भन्दाखेरि दुर्घटना हुनसक्छ। त्यही भएर तपाईँहरू समयमा पुग्ने कि समयमा पुग्न ठिक कि मैले रफ्तार बढाउन लायक ठिक, ल भन्नुहोस्। अब तपाईँहरूले भन्नुहुन्छ भनेपछि भन्नु पर्यो। त्यसरी हामीले भनिसकेपछि के हुने भयो त भन्दाखेरि उनीहरू पनि हो सही हो भन्ने हुन्छ। अब हामीले सही हो, अब कोही कोही हुन्छन् त्यस्ता हुन्छन्, त्यस्तो जबरजस्ती गर्न लाए अब सवारी चालक हामीले चलाइरहेछौँ होइन, अब होइन कुदा कि कुदा भन्न थाल्यो भने के गर्नु पर्यो त भन्दाखेरि त्यसरी कुदाउने प्यासेन्जरलाई अब तपाईँहरूले अन्यथा नलिनु होला कृपया। अब तपाईँहरूले हामीले भन्नु भएन कि किन भन्दा हाम्रो ज्यानको सुरक्षा छ। कुरो बुझ्नुभयो नि? तपाईँको पनि सवारी चालकले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको पनि सुरक्षा गर्नु पर्यो नि, हो कि होइन? तपाईँले भन्दैमा रफ्तार बढाइदिएर ल रफ्तार बढ्ने बित्तिकै अलरेडी ब्रेकले कम गर्छ, कुरो बुझ्नुभयो, डिस्टेन्स बढ्छ, ब्रेकिङ डिस्टेन्स बढ्छ, हो त्यस कारणले अरू रफ्तारमा आएका हुन्छन्। हो त्यो कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि रफ्तार बढ्ने बित्तिकै नतिजा निस्कियो दुर्घटना। त्यही भएर हामी पनि संयम हुनु पर्यो। सवारी चालकलाई अताइदिन भएन। अब मैले धेरै केस देखिरहेको छु, अब सबै जान्ने सुन्ने भए पनि के हो, आफूलाई समय जब कम हुन्छ अनि सवारी चालकलाई अताइदिने, कुरो बुझ्नुभयो नि? हो यो प्रवृत्ति गर्न भएन। हामीले सवारी चालकलाई जति रफ्तार हुन्छ, जति ढिला हुन्छ भने पनि हामीलाई समय, हामी त समयमा पुग्यौँ भने त हामीले त समय त आफू बचेपछि त हामीले त त्यो कार्य त भलै ढिलो गरौँला नि, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीले अब रफ्तार कम भनेर अब बढ्न थाल्यो भने त्यो बढ्न लागेको रफ्तारलाई कम गर्नु पर्यो। जस्तै अब हामी 50 को रफ्तारमा हिँडिरहेछौँ भने कसैले अथाइदियो भने त्यही 50 भन्दा बढ्न थाल्छ, हो त्यो बढ्न लागेकोलाई कम गरिहाल्ने। हेर्ने आनन्दले 50 भन्दा म माथि त कहीँ जान्न, कुरो बुझ्नु भने हो त्यो भनेर हामीले 50 भन्दा माथि लानै भएन। माथि 50 हिँड्नु भएको छ भने 45 हिँड्नु भएको छ भने 50 पुर्याउनु भएन, बरु चाहिँ 1-5 पोइन्ट कम गरिदिनु, 50 45को सट्टा 40 गर्ने, 40 गरेपछि पूर्ण सुरक्षित भइयो। अझ मनलाई एकदम कन्ट्रोल गर्ने, त्यस्तो गऱ्यौँ भने हाम्रो नतिजा निस्कियो सुरक्षित। कुरो अब यसरी भयो। अर्को छ अवधि मान्ने। अवधि मान्ने भनेको त अब हामीले अवधि कस्तो मान्ने, अब 9:15 बजे निस्किएछौँ, अब हामीलाई कति लाग्ने रहेछ, 9 बजे निस्किने भनेको कति बजे, 10 बजे पुगिन्थ्यो भने अब 9:15 बजे निस्किनु भयो भने अब त्यहीँबाट काउन्ट गर्ने कि 9:15बाट म 10:15 बजे पुग्छु, हो कि होइन? आखिर भयो त कति, त्यही 15 मिनटमा ढिलो भयो, हो कि होइन? अब 15 मिनट ढिलो भयो, हामीले त्यही 15 मिनटलाई जित्न कोसिस गर्छौँ कि अरू त केही पनि होइन, हो कि होइन? अब त्यही 15 मिनटलाई जित्न कोसिस गर्ने बित्तिकै हाम्रो नतिजा निस्कियो दुर्घटना। कुरो बुझ्नुभयो कि तपाईँ गर्नुहुन्छ कि अरू पर्छन्, हो त्यो 15 मिनटमा 15 मिनटलाई हदै केही हुने त होइन, हदै केही भयो अब अफिसमा भयो भने त्यसले ढिलो आइस भनेर कराउला, आज कराउला, भोलि त तपाईँले समयमा निस्किनुहोस्। कुरो बुझ्नुभयो नि, समयभन्दा पहिले निस्केपछि त त्यो पनि कराउन पाएन। अब एक दिन दुई दिन तिन दिन तपाईँले ढिलो गर्नुहुन्छ भने त अब त्यो ढिलै नगरेपछि त जागिर जाने हो। अब जागिर जाला, अब 2 दिन 3 दिन ढिलो गर्नुहुन्छ, अब त के हुने भयो, अब त मलाई पक्का जागिरबाट निकालिदिन्छ भन्ने हाम्रो सोच हुन्छ। निकालिदिए निकालिदियोस् के जागिरबाट, समस्या भएन। त्यो जागिर हट्ने अर्को पाइन्छ, ज्यान रहे त अर्को जागिर पाइहालिन्छ, हो कि होइन? अब ज्यानै रहेन, अब तपाईँले ओहो मलाई के काम पाएको जागिर, मेरो जागिरै छुट्ने भयो भनेर तपाईँले के गर्नुहुन्छ? हामीले के गर्छौँ त, के गर्दा रहेछौँ त भन्दाखेरि रफ्तार बढाइदिन्छौँ। हो, त्यो रफ्तार बढाइदिइसकेपछि त दुर्घटना हुने भयो। यस्ता धेरै मैले देखिरहेको छु, कुरो हामीले धेरै बुझिरहेछौँ। त्यस कारणले त्यो गर्न पऱ्यो, जागिर छुटोस् कि, जागिर छुटेपछि त समस्या, छुटेपछि छुट्न दिने कुरो। हामीले अब त्यो 15 मिनट जित्न कोसिस गऱ्यौँ भने हाम्रो ज्यानै जोखिममा भयो। अब त्यो 15 मिनटलाई जित्ने कोसिस गरिन, त्यही 15 मिनटमा पुग्यौँ भने त के भयो, समय आफू सुरक्षित भइयो। अब भलै समस्या के हुने भयो त, जागिर छुट्ने भयो। जागिर छुटेपछि सकेपछि के भयो त भन्दाखेरि हामीले जागिर अर्को नि पाइन्छ, ज्यान रहे अर्को पाइन्छ, त्यो जागिर गर्न नसके अर्को गर्न पाइन्छ। त्यस कारणले हामीले समयलाई कहिल्यै पनि जित्न सकिन्न, यो गर्न पर्यो। अर्को कुरो के हो त भन्दाखेरि अब जस्तै आत्तिन्छ, समय अपुग भएपछि के हुन्छ त, आत्तिने हो कि होइन? अब आत्तिने किन हुन्छ त भन्दाखेरि म अवश्य पुग्नु छ। अब त्यो के बुझ्न पर्यो, किन गर्ने त भन्दाखेरि म आत्तिन्छ। अब आत्तिने केस कस्तो हुन्छ त भन्दाखेरि जस्तै अब हिँड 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 भन्दै भनिदिन्छन्, रफ्तार बढा रफ्तार बढा कति ढिला गरेको भनिदिन्छन्। अब हामी के हुन्छ, आत्तिन्छौँ कि आत्तिएपछि के हुने भयो, अब चाँडो गर्नु पर्यो, हो कि होइन, छिटो गर्न पर्यो, तुरुन्तै गर्न पर्यो भनेपछि अब त्यही समयमा के गर्नु पर्यो, मैले सोच्न पर्यो आफूले, सवारी चालकले के सोच्न पर्यो, म अवश्य पुग्नु छ। हामी के बुझ्न पर्यो त, अब त्यो आत्तिदिने बित्तिकै रफ्तार बढाउँछ, केही नि सोच आउँदो रहन्छ, यो फलानाले हत्या आएको हत्या कति हत्या आएको भन्यो, अनि हामी रफ्तार बढाइदियौँ, हो कि होइन? अनि रिस उठ्छ हामीलाई, फेरि कसो हुन्छ, अब कति हत्या आएको भनेर रिस उठेर फेरि हामीले गाडी जथाभावी चलाउन थाल्छौँ। कुरो बुझ्नु भने अब त्यो गर्न पनि भएन। अब के सोच्न पर्यो हामी सवारी चालकले भने म अवश्य पुग्नु छ, त्यो ठाउँमा अवश्य म अवश्य पुग्ने हो कि भन्ने, हामीले म जसरी नै पुग्छु, म कुनै हालतले पुग्नु छ भन्ने सोचेर हामीले गाडी चलायौँ भने के गर्न पर्यो, त्यो अवस्थामा पनि हामीले के गर्ने हो, रफ्तारै कम गर्ने हो। कुरो बुझ्नु भने अब रफ्तार कम गर्ने बित्तिकै के भयो त भन्दाखेरि आरामले गर्ने। अब सकेसम्म हामीले के गर्न पर्यो, यस्तो कन्डिसनमा हामीले सम्झाउन सक्नु पर्यो। सवारी चालकले सम्झाउने नै हो। हामीले के गर्छौँ, हामीलाई अब मलाई पनि परिरहेको थिएँ कि मलाई पनि पऱ्यो, अब लिएर हिँड्यो अलिक कुदा, अब जस्तै अब बस लिएर हिँड्न पर्यो भने बस लिएर जाँदाखेरि पनि पेसेन्जर त एकै थरी पेसेन्जर त हुँदैनन्। सकेसम्म पेसेन्जरलाई के हुन्छ त भन्दाखेरि हामीलाई चाँडो पुर्याइदिए हुन्थ्यो भन्ने हुन्छ। हो, तिनीहरूलाई सम्झाउन हामीले सम्झाउन सक्न पर्यो। अब जस्तै यस्ता घटना कस्ता हुन्छन्, अब प्राइभेटमा हामीले प्राइभेट लिएर हिँड्ने मालिकले अलि चाँडो चला, ढिलो भइसक्यो, उहाँ मिटिङ सकियो भन्छन्। हो, त्यस्तो बेलामा उनीहरूलाई होइन सर, हजुरलाई मैले मेरो कर्तव्य हो, मैले तपाईँलाई सुरक्षित घरसम्म पुर्याउने, सुरक्षित मिटिङसम्म पुर्याउने हो। मैले तपाईँलाई रफ्तार बढाइदिने बित्तिकै मेरो के हुनसक्छ, दुर्घटना हुनसक्छ। अब रफ्तार बढाइदिएपछि म अनकन्ट्रोल हुन सक्छु, त्यही भएर तपाईँ मिटिङमा पुग्न सक्नुहुन्न कि, त्यही भएर मैले अझ मैले भइरहेको रफ्तारभन्दा म घटाउने कोसिस गर्छु भन्ने। र त्यो भन्ने बित्तिकै के हुन्छ, मालिकले पनि के गरिदिन्छ, अँ हो यसले ठिक हो भन्छ र तपाईँलाई पनि एकदम कति राम्रो सवारी चालक पाएको छु भन्ने कोसिस हुन्छ। कुरो बुझ्नुभयो। अब हामीले के गरिदिन्छौँ त, सवारी मालिकले भनेको छ कुदा कि कुदा भनेको छ भन्यो, अनि हामीले कुदाइदिन थाल्यौँ, अनि ल र अलिकति क्याच्च हुन्छ, मा हेरेर चलाउन पर्दैन भनेर उल्टै हामीले गाली खाइन्छ। त्यही भएर मैले भन्न खोजेको कास के हो त भन्दाखेरि सुरक्षित र अनुभवीय सवारी चालक शिक्षा हाम्रो आवश्यकता। त्यस कारणले मैले त यी हाम्रो किन व्यवहारमा उत्रन सकेन त भन्दाखेरि हामीले सिकाउनेले कहीँ पनि सिकाउन सकिएन होला र हामीले व्यवहारमा उतार्न सकिएन। यो चिज सबै सवारी चालकमा सबै मानिसमा आउँदैन। त्यस कारणले सबै मानिसहरूमा नआउने भएको कारणले हामीले शिक्षा दिन जरुरतै छ। त्यही भएर हाम्रो नेपालमा शिक्षा त्यही भएर 2 महिना कम्तीमा पनि 2 महिना दिनको 1 घन्टाको दरले हामीले सिकाउँ भन्ने मेरो योजना हो। अब तपाईँहरूले गरिदिनुहुन्छ भने अब तपाईँहरूले फलो गरिदिनु होला। जति पनि सवारी चालक हुनुहुन्छ, सवारी चालकहरूले हामीले पनि फलो गऱ्यौँ भने हाम्रो अवश्य नेपालमा अवश्य दुर्घटना कम हुन्छ। दुर्घटना कम हुने बित्तिकै हाम्रो देशको नाम रहन्छ विश्वमा। त्यस कारणले हामीले के गर्नु पर्यो त भन्दाखेरि नर्मली अब हामीले यी अपनाउनु पर्यो। हामीले यति मात्रै जब अब संयम कति बेला अपनाउने म तपाईँहरूलाई बताउँछु।
अब संयम जब अब यो यसमा हामीले संयम एउटा यो पोइन्टमा हामीले संयम अपनाउन सक्यौँ भने एकदम सही हुँदो रहेछ। जब आत्तिन्छौँ, जब कसैले चाँडो गर भन्छ, जब हामीलाई समय अपुग हुन्छ, पुग्न सक्दिनौँ, त्यही समयमा हामीले संयम अपनाउने हो। अब म हुँदैछु भनेर, अब म दुर्घटना हुन लाग्न सक्छु भनेर हामीले संयम अपनाउँ। एउटा यो पोइन्टमा हामीले संयम अपनाउन सक्यौँ भने हामी सुरक्षित भइयो, पूर्ण सुरक्षित। अर्को यो पोइन्टमा गएर हामीले संयम अपनाउन सक्नु पर्यो। जब हामीले रफ्तार बढाउन सुरु गर्छौँ, अब हामीले सोचिहाल्नु पर्यो जीवनमा मेरो जीवन अमूल्य छ। हामीले त के गर्छौँ, ए रिक्स छ, ऊ छ भनेर हामीले हाम्रो शरीरलाई नै हामीले खास अमूल्य नठानेर अब विदेशतिर भन्छौँ, ओहो मान्छेहरू जीवनमा हेर्नु न अहिले उसमा भइरहेछ, एकजना मान्छेलाई बचाउनलाई कति खर्च गरिरहेछन्। त्यही भएर हामीले पनि बुझ्न पर्यो। के बुझ्न पर्यो त भन्दाखेरि मेरो जीवन अमूल्य छ भनेर हामीले त्यो बुझ्न पर्यो र हामीले हाम्रो जीवनलाई, आफ्नो जीवन कसरी सुरक्षित राख्न सकिन्छ भनेर हामीले आफ्नो जीवनलाई हेर्न पर्यो। त्यही भएर अब के गर्नु पर्यो, म अवश्य पुग्छु भन्ने नीति अपनाउनु पर्यो। अवश्य पुग्छु, आज नभए भोलि पुग्छु, आजको दिन छुट्यो, सकियो। हामीले त्यो दिनलाई एक दिन ढिलो हुँदैमा, अब ढिलो हुँदैमा केही फरक परेन, आजको सट्टा म भोलि पुग्छु भनेर हामीले त्यो रफ्तार कम गर्न पर्यो। अनि म यो अर्को कुरो हामीले अब यो अर्को कुरो मैले एउटा कुरो गरिहालेँ। अब हामीले सवारी चालक, कुनै पनि सवारी चालक यदि तपाईँहरू निद्रा पुगेको छैन भने सवारी साधन लिएर नहिँडिदिनु होला। मैले यो के भयो त मलाई पनि पर्न खोजेको हो र दुई चारवटा केस पनि मैले बुझेँ किन दुर्घटना भएर छ भनेर, कति बेला गएको रहेछ, के कारणले दुर्घटना भएको रहेछ भन्ने मैले बुझेँ र मलाई पनि परेको थियो पहिला पहिला। अब निद्रा हामीलाई सवारी चालक गाडी लिएर हिँडिसकेपछि हामीले निद्रा लाउलाको सवारी चालकले कति बेला निद्रा लाग्छ हामीले सवारी लिएर हिँड्दाखेरि थाहा पाइँदो रहेछ। त्यस कारणले अनिन्द्रामा कहिले पनि गाडी नचलाउनु होला। जस्तै तपाईँ हामी 9 बजे सुतिन्छ, 10-11 बजे कसैले उठाइदिइहाल्यो, उठाइदिइहाल्यो ल जाम, अब ल जाम, अब जस्तै सानसानो त भयो, अब लामो टुर 50 किलोमिटरभन्दा माथि वा 25 किलोमिटरभन्दा माथि हामी लिएर जानु छ भने त्यो अनिन्द्रामा हामी सवारी साधन लिएर हिँड्न हुँदो रहेछ। किन हुँदो रहेछ त भन्दाखेरि मलाई पनि एक दुई ठाउँमा अब म धेरै चलाइसकेको कारणले गर्दाखेरि मैले थाहा पाएँ र म समयमै त्यहीँ रोकेर गाडी सुतेँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो अनिन्द्रामा गाडी लिएर हिँड्ने रहन्छ। अनिन्द्रामा गाडी लिएर हिँड्यो भने हामीले यो अनिन्द्रामा कसरी चलाउने कस्तो बेला भन्ने म पछि तपाईँहरूलाई फेरि यो यस्ता कुरा राम्रो लाग्यो र मलाई कमेन्ट गरिदिनु भयो, यस्तो के कारणले हुने रहेछ, यस्तो हामीले पनि केही जानकारी लिन पाइन्छ कि भनेर तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने म अवश्य त्यो पनि ल्याउँछु। हुन्छ, आजलाई यति नै।